नमस्कार, म टेक नारायण भट्टराई। घाइते बाघ जस्तो बनेको इजरायलले प्यालेस्टाइनी लडाकु समूह हमास विरुद्ध प्रति हमला चर्काएको छ। गाजामा बदलाको चर्को विध्वंस सुरु भएको छ। गाजाभित्रै छिरेर घर घरमा घुसेर बदला लिन इजरायल अग्रसर छ। गाजा क्षेत्र ध्वस्तै पार्ने व्यापक इजरायलको तयारी छ। उता हमासले भिडियो लाइभमै देखाइदिएर बन्धकहरूलाई मारिदिने धम्की दिएको छ। 100भन्दा बढी इजरायली सैनिक हमासको कब्जामा छन्। इजरायल र अमेरिकामा बन्धक रहेका प्यालेस्टाइनीको रिहाई गर्न हमासले माग गरेको छ। तर इजरायलले यसपटक हमाससँग कुनै सम्झौता नहुने र बन्धकका नाममा नझुक्ने बताएको छ। बन्धकका परिवारजनलाई पनि इजरायलले बरु बन्धकहरूलाई गुमाउने तर यो पटक नझुक्ने, हमलाको बदला हमलाबाटै लिएर छाड्ने तयारी रहेको जानकारी दिएको छ परिवारजनलाई पनि। यसअघि बन्धकलाई ढाल बनाएर आफ्ना बन्दी रिहाई गराउने जुक्ति दुईतर्फी चल्दै आएको थियो। 1 लाख इजरायली सेना कुनै पनि बेला गाजामा छिर्ने दाउमा छन् भौतिक रूपमै। 2 लाख अतिरिक्त सेना पनि इजरायलले तयारी हालतमा राखेको रिपोर्ट छ। अवकाशप्राप्त स्वयंसेवी एवं बिदाका रिजर्भ फौजलाई पनि युद्धमा होमिन अर्थात् ड्युटी जोइन गर्न भनिएको छ। इजरायलका प्रधानमन्त्री बेन्यामिन नेतन्याहुले हामी युद्धमा छौँ, यो युद्ध हामीले सुरु गरेको होइन तर खत्म हामीले गर्नेछौँ भन्दै बदला लिई छाड्ने आशयको भिडियो सन्देश जारी गरेका छन्। शनिबार हमासको हमलापछि चर्किएको युद्ध आज बुधबार पाँचौँ दिन पनि जारी नै छ। 3000 बढीको ज्यान गएको छ, हजारौँ घाइते छन्। हमासका पनि 1500 बढी लडाकु मारिएको दाबी छ। हमासको नियन्त्रणमा रहेको 23 लाख आबादीको गाजापट्टी अहिले निसासिएको छ। घना बस्ती रहेको गाजा पूर्णत बन्धक जस्तो बनेको छ। कडा नाकाबन्दी छ त्यहाँ। आकस्मिक हमास हमलाले गाजाका निर्दोष र निहत्थालाई थप भयावह युद्धको भुङ्ग्रोमा धकेलिदिएको छ। गाजामा आम सर्वसाधारण बमले या भोकले मर्ने स्थिति बन्दैछ। इजरायलका रक्षामन्त्रीले गाजामा पानी, बिजुली, खाना, ग्यास लगायत अत्यावश्यक उपभोग्य वस्तुको ढुवानी रोकिदिएको बताएका छन्। शनिबार बिहान 6:30 बजे अधिकांश सुतिरहेको बेला मौका पारेर 20 मिनेटको अन्तरालमा एकैचोटि हजारौं रकेटबाट हमासले इजरायलमाथि अनपेक्षित र आकस्मिक चर्को हमला गरेको थियो। आकाशमै रकेटहरू ध्वस्त पार्ने अस्त्ररोधक आइरन डोम सिस्टमले इजरायलमा यो पटक कामै गरेन। केही मिनेटमै हजारौं रकेट हमला होला भन्ने अनुमानै थिएन। आकाशमै रकेट ध्वस्त पार्ने जो अस्त्ररोधक बन्दोबस्त थियो त्यो छेउ पनि लागेन। इजरायल र प्यालेस्टाइनमा द्वन्द्व र गोला बारुद नौलो होइन, त्यसैले त त्यहाँ सुरक्षाका अत्याधुनिक उपायहरू अपनाइएको छ। तर यो पटकको हमला चान्चुन थिएन। गाजा र इजरायल बीचको सीमा क्षेत्रमा बलिया पर्खाल, तारबार, जासुसी निगरानी, स्याटेलाइट र क्यामेराहरूको सघन नजर अनि जमिनी हरकतहरूको तरङ्ग नाप्ने सेन्सर सहितका इजरायलतर्फका नियमित सैनिक गस्तीको कडा सुरक्षा प्रबन्धले यो पटक हावा खायो। हमास लडाकु ती सबै छेकबारहरूलाई तोडेर सीमा पार गरेर भौतिक रूपमै इजरायलमा घुसेर बस्तीहरूमा हमला गरेका हुन्। आकाश र समुद्रतर्फबाट पनि गोला बारुद इजरायली भूमिमा बर्सिएको थियो। बलिया पर्खाल र तारबारहरू डोजरले भत्काएर गाडी, मोटरसाइकल र प्याराग्लाइडिङबाट समेत हमास लडाकु इजरायल छिरेका थिए। इजरायली सेना र युद्ध ट्याङ्कहरू समेत हमासले नियन्त्रणमा लिए। थुप्रै इजरायली सेनालाई हमासले बन्धक बनाएको छ र अहिले उनीहरूलाई मारिदिने धम्कीसहित इजरायललाई थप हमला रोक्नका लागि उसले दबाब दिइरहेको छ। जल, स्थल र आकाशबाट यति ठुलो पैमानाको हमलाबारे पूर्व आकलन र सुइँकोसम्म इजरायलले किन पाएन, यो गम्भीर प्रश्न बनेको छ। विश्वकै चुस्त, शक्तिशाली र स्रोत साधन सम्पन्न भनिएको इजरायली गुप्तचर संयन्त्रले किन काम गरेन? त्यसमाथि इजिप्टको गुप्तचरीले इजरायललाई पूर्व चेतावनी दिएको थियो कि हमासबाट ठुलै र केही खास हुँदैछ। तर पछिल्लो समय प्रधानमन्त्री नेतन्याहुको निजी एवं दलीय स्वार्थको तीर अन्त कतै केन्द्रित थियो। त्यसैले गाजामा हमासलाई आक्रमण योजना बनाउन सहज भयो र त्यसलाई अन्जाम दिन पनि। इतिहासकै ठूलो असफलता र चुक भन्दै इजरायलमै सरकारको व्यापक आलोचना अहिले चलिरहेको छ। प्रधानमन्त्री नेतन्याहुको राजीनामा मागिएको छ। उनको लामो कार्यकालकै यो सबैभन्दा ठूलो क्षति र असफलता हो। प्रतिपक्षले सत्ता छाड्न दबाब बढाउने र नेतन्याहुले प्रतिकूलतालाई झनै आफ्नो पक्षमा उपयोग गर्ने रणनीति यति बेला लिएका छन्। एकातिर बदलाको आगो, अर्कोतर्फ सुरक्षा चुकबारे सघन बहस अहिले चर्किएको छ। दर्शकवृन्द, हमासलाई आतङ्कवादी भन्ने या उसको स्वतन्त्रता सङ्घर्ष भन्ने पहिलादेखि नै दुनियाँ यस विषयमा दुई धारमा बाँडिएको छ। हमासलाई स्वीकार्ने मामलामा हमासलाई पूर्णत आतङ्कवादी मान्ने र नमान्ने दुवै खालको मत विश्वव्यापी तहमा अस्तित्वमा छ। हमासलाई आतङ्कवादी ठान्ने देशहरू छन् America, Canada, European Union, Japan, Australia, बेलायत लगायतका देशहरू। उनीहरूले पछिल्लो जो हमला छ यसको निन्दा गरेका छन्। चीन, रुस, Iran, Norway, Qatar, Brazil, Syria, Turkey लगायतले हमासलाई आतङ्कवादी मान्दैनन्। हमास पक्षधर कतिपय शक्ति राष्ट्रहरूले प्यालेस्टाइनको प्रतिरक्षा हमला बताएका छन् यो हमलालाई। धरतीकै तेस्रो बढी घनत्व भएको मानिन्छ गाजा क्षेत्र, धरतीकै तेस्रो जनघनत्व। युद्धकै कारण धकेलिँदै धकेलिँदै गाजालाई साँघुरो भूगोलमा खुम्च्याइएको छ र त्यहाँ सदाकाल नाकाबन्दी सरहको स्थिति बनाइएको छ। जर्जर छ त्यहाँको हालत। त्यसैले गाजालाई दुनियाँकै सबैभन्दा ठुलो खुला जेल पनि भनिन्छ। अहिले त त्यहाँ निकै भयावह स्थिति छ। गाजापट्टिको लम्बाइ 41 किलोमिटर, त्यो सिङ्गो देशको अथवा भूभागको लम्बाइ 41 किलोमिटर मात्रै छ, चौडाइ 12 किलोमिटर छ। एक ठाउँमा त जम्मा 6 किलोमिटर मात्रै चौडाइ खुम्चिएको छ, बचेको छ मात्रै 6 किलोमिटर। इजरायल, इजिप्ट र भूमध्य सागर बीचको भूभाग पर्छ गाजा, जहाँ निकै सानो भूभागमा निकै घना आबादी छ। गाजाको आकाश र समुद्री तटमा इजरायलको नियन्त्रण छ। अर्कोतर्फ इजरायलसँगै मिलेको छ इजिप्ट र उसको नाकाबन्दी र ज्यादती पनि गाजाका माथि कमता छैन। यस्तो अवस्थामा इजरायलले गाजाका स्थानीयलाई गाजा छाड्न चेतावनी दिएको छ। इजरायलले अहिले गाजा छाड भनेको छ स्थानीयलाई, तर उनीहरू जाने कहाँ? उनीहरू चौतर्फी नाकाबन्दीको हालतमा छन्, जाने स्थिति कहीँ छैन। गाजामा बदमास हमास मात्रै छैन, इजरायल झन पीडक रहँदै आएको छ। इजरायलले वेस्ट ब्याङ्क क्षेत्रमा 10 महिनाको अन्तरालमा 40 जना बालबालिकाको हत्या गरेको छ। सैन्य क्षति र अन्य नागरिकहरूको क्षतिको त के कुरा भएर 40 जना त बालबालिका मात्रै परेका छन्। हमास र इजरायलको दुईतर्फी ज्यादती गाजाले लामो समयदेखि भोग्नु परेको छ। गाजाका स्थानीय दुवैतर्फबाट मानव ढाल बन्नु परिरहेको छ। गाजामा बस्नेहरूमध्ये अधिक सङ्ख्या त हमास न इजरायलका पक्षधर छन्, न हमास न इजरायलका। गाजा न हमासको न प्यालेस्टाइनको भन्ने स्थानीयहरू पनि छन्। गाजापट्टिमा अहिले हमासको सत्ता छ अनि हमासले इजरायलको र इजरायलले हमासको विनाश गरी छाड्ने हठ छाडेका छैनन् र यही हठले बेला बखतमा त्यहाँ भयावह युद्ध निम्त्याउँदै आएको छ। इजिप्ट इरानको पक्षमा छ, हमासलाई इरानले सघाउँदै आएको छ। यहाँनिर हमासलाई इरानले सघाउँदै आएको छ, इजिप्ट चाहिँ उतापट्टि इजरायलको पक्षमा छ। गाजामा लडाकुहरूको अखडालाई लक्ष्य बनाएर इजरायलले हवाई हमला यति बेला पछिल्ला दिन चर्काएको छ, तर ती हमलाहरू अनियन्त्रित छन्। थुप्रै सर्वसाधारणहरू पनि त्यहाँ निशानामा परेका छन्। अहिलेसम्म मुख्यतः जवाफी हवाई आक्रमण तीव्र पारिएको इजरायलले गाजामा छिरेरै अब कारवाही चर्काउने योजना बनाएको छ। अहिलेसम्म हवाई आक्रमण चलिरहेको छ, तर अब भौतिक रूपमै गाजाको सीमा छिरेर इजरायलीहरूले घर घरमा घुसेर हमासलाई सफाया गर्ने रणनीति बुनिरहेका छन्। यदि थप युद्ध लम्बिने अवस्था हो भने त्यहाँ गाजामा गाजा रहने या नरहनेसम्मको स्थिति अहिले बनेको छ। युद्ध थप लम्बिने त पक्का छ, तर युद्धरत पक्षलाई उक्साउने र सघाउने मामलामा अन्य पक्षहरूको प्रत्यक्ष वा परोक्ष संलग्नता के कस्तो रहन्छ त्यो हेर्न बाँकी छ। विश्व समुदाय अहिले यो मामलामा विभाजित छ। स्वतन्त्र राज्यको रूपमा कुनै पनि हालतमा प्यालेस्टाइनलाई मान्यता नदिने इजरायली प्रधानमन्त्री नेतन्याहुको ढिपिरहँदै आएको छ। कतिसम्म भने हमास लडाकुलाई सुरुमा खडा गर्न र यसलाई हुर्काउनलाई, हमासलाई खडा गर्न र हुर्काउन इजरायल र अमेरिकाकै हात रहेको पनि दाबी गरिन्छ, आरोप त्यो प्रकारको छ। किनकि प्यालेस्टाइनलाई कमजोर पार्नु दुवैको मकसद छ, अमेरिकाको पनि, इजरायलको पनि र अरू थुप्रैको पनि, कतिपय युरोपियन युनियन लगायत। प्यालेस्टाइनी लडाकु दस्ता बनाउने र प्यालेस्टाइनकै विरुद्धमा उपयोग गर्ने नीति अहिले आएर इजरायल र अमेरिका लगायतका लागि नै घातक बनेको टिप्पणी भइरहेको छ। वेस्ट ब्याङ्क र गाजा प्यालेस्टाइनी भूभागको रूपमा चिनिन्छ पहिलेदेखि नै। कतिसम्म भने इस्ट जेरुसलेम र इजरायल बनेका अधिकांश भूभाग पहिले प्यालेस्टाइनको थियो, तर अहिले इजरायल विस्तारित र हाबी भइरहेको छ, जुन अमेरिका, युरोपियन युनियन लगायतको चाहना मुताबिक नै मानिन्छ इजरायल त्यहाँ उसको विस्तारवाद फस्टाएको। अर्कोतर्फ इजरायली कब्जा अन्त्य गर्ने र गुमेको आफ्नो भूभाग फिर्ता गरी छाड्ने कसम खाएर हमास जोडदार लागि परेको छ। हमासले अरबका अन्य मुलुकहरू एवं निकटका आफ्ना साझेदारहरूलाई समेत गुहारेको छ युद्धमा सघाउनका लागि, जस्तो कि लेबननको शक्तिशाली लडाकु समूह हिजबुल्लाहसँग पनि युद्धमा आफूहरूलाई सघाउन हमासले आग्रह गरेको छ। हिजबुल्लाह हमासलाई साथ दिन यदि उत्रियो भने इजरायलका लागि त्यो निकै भयावह हुन सक्छ। अर्कोतर्फ फतेह पार्टीका नेता एवं प्यालेस्टाइनी राष्ट्रपति महमुद अब्बासले विदेशी आतंक र आक्रमणका विरुद्ध प्रतिरक्षा हमला आफूहरूको अधिकार हुने बताएका छन्। उनले इजरायलमाथि हमास हमलाको एक प्रकारले प्रतिरक्षा गरेका छन्। तेल, कृषि, साइबर सुरक्षा, हतियार लगायतको आफ्नो ताकतको आडमा इजरायलले विश्वका शक्ति राष्ट्रहरूलाई आफ्नो पक्षमा पारेको छ। तर 23 लाख आबादीमा अन्धाधुन्द नरसंहार हुने स्थितिलाई शक्ति राष्ट्रहरूले हल्कामा लिने छुट पाउने छैनन्। विश्वव्यापी चासो खिचिएको यो मामला मत्थर पार्न भन्दा थप चर्काउन, उकास्न भूमिका खेल्नेहरू युद्ध र हिंसाका प्यासी ठहर्नेछन्, मानवता विरोधी कहलिनेछन्। अहिले इजरायली सरकारमाथि हमाससँग बदला लिनुपर्ने चर्को दबाब छ, नेतन्याहुमाथि दबाब छ कि हमाससँग कसै गरी बदला लियोस् एक प्रकारको। तर हमास जस्तो इजरायललाई युद्ध अपराध गर्ने र जवाफदेहिताबाट भाग्ने छुट भने छैन, किनकि हमास र इजरायल सरकारलाई, इजरायल देशलाई एक समान तौल्न सकिँदैन, किनकि ऊ त प्रजातान्त्रिक मुलुक हो इजरायल। इजरायलले हमाससँग बदला लिने नाममा स्थानीयमाथि बर्बरता नअपनाओस् भन्नेमा सचेत विश्वले खबरदारी गर्नु यति बेला जरुरी छ। हमाससँग मुछेर इजरायलका तर्फबाट गाजामा निर्दोषलाई सामूहिक दण्ड नदियोस्, अहिले यो प्रकारको खबरदारी सचेत विश्व समुदायले गरिरहेको छ। हो, हमासले गैर सैनिकहरूलाई समेत मारेर इजरायलका निहत्था बस्तीहरूमा अन्धाधुन्ध बम गोली दागेर युद्ध अपराध गरेको छ। तर अपराधको बदलामा थप अपराधको वकालत गर्नु मूर्खतापूर्ण हुनेछ। इजरायलको पक्षमा उभिने नाममा गाजामा हुने बर्बरतालाई पक्षधरहरूले कसरी पक्षपोषण गर्न सक्छन्? एकातिर इजरायलको अपराध झनै बढ्ने, अर्कोतर्फ हमासले निर्दोषलाई मानव ढाल बनाउने, युद्धको यो सिलसिला झनै भयावह हुनेवाला छ। त्यसैले दीर्घकालीन शान्तिका लागि वार्ता र सहमति नै उत्तम उपाय हुनेछ। युद्धरत पक्षलाई विश्व समुदायले शान्तिको उपायका लागि आह्वान गर्नु नै बुद्धिमानी हुनेछ। शान्ति बहालीका लागि पहल र मध्यस्थता यति बेला खाँचो छ। युद्धरत पक्षलाई शान्ति वार्ताका लागि आह्वान गर्नु र मानवीयताको पक्षमा आफूलाई उभ्याउनु नेपालका लागि पनि उत्तम हुनेछ। नेपाल इजरायल र प्यालेस्टाइनको मामलामा कसरी जोडिन्छ त्यसको एउटा निकै घतलाग्दो प्रसङ्ग ऐतिहासिक एउटा सापेक्षतामा हामीले यसलाई थप चर्चा गर्नेछौँ, किनकि दक्षिण एसियामै इजरायललाई एउटा राज्यको रूपमा, देशका रूपमा मान्यता दिने नेपाल देश हो जुन राष्ट्रसङ्घमा त्यो रेकर्डमा छ। यस प्रसङ्गमा हामी एकछिनमा जानेछौँ। त्यसैले नेपालले यो मामलामा अलिकति परिपक्वता र आफ्नो कूटनीतिक चातुर्यता प्रस्तुत गर्नुपर्ने हुन्छ। नेपालका लागि पनि त्यही अहिले उपाय कित्ताबन्दीमा उभिनु पर्दा मानवताको कित्तामा उभिनु नै उत्तम हुनेछ। कसैको उक्साहटमा वा दलीय भड्काउमा परेर सरकारी तहबाट प्रतिक्रियामा उत्रिनु नेपालका लागि अपरिपक्व दिशा ठहर्नेछ, गति ठहर्नेछ। थप चर्चा व्यावसायिक अन्तरालपछि गरौँला। यो मामलामा हाम्रो नेपाल पक्षको सन्दर्भहरू, त्यहाँ नेपालीहरू मारिएको सन्दर्भहरू, उनीहरूलाई उद्धार, शव ल्याउने प्रक्रियाको के कसो छ, आज हामी विस्तारमा अझ बढी जानेछौँ। प्रतीक्षा गर्नुहोला, विश्राममा जाउँ। पुनः स्वागत छ। अब इजरायलमा हमास हमला पछिका नेपाल सन्दर्भित केही चर्चाहरू यहाँनिर जोड्न सान्दर्भिक हुनेछ। इजरायलमा हमास हमलाका कारण संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसको नेपाल भ्रमण स्थगित भएको छ। नेपालका लागि यो एउटा अर्को प्रभाव बनेको छ। परराष्ट्र मन्त्रालयबाट जानकारी दिएको छ कि उहाँको छिट्टै भ्रमण हुनेछ। हाललाई तय भ्रमण स्थगित भएको छ। असोज 26 गतेदेखि 29 गतेसम्म भ्रमण तय थियो र असोज 27 गते सङ्घीय संसदको संयुक्त बैठकमा महासचिव गुटेरसको सम्बोधनको तयारी थियो। प्यालेस्टाइनको गाजासँग सीमा जोडिएको इजरायली क्षेत्रमा हमासले आक्रमण गर्दा 10 जना नेपालीको पनि ज्यान गयो। कृषि विषयमा 11 महिने अध्ययन र आर्जनको योजनामा गएका 49 जना नेपाली विद्यार्थी रहेको क्षेत्र पनि हमलामा पर्यो र त्यहाँ नेपालीहरूको मृत्यु भयो, घाइते भए र अज्ञातको समेत स्थिति छ। यसैबीच इजरायलमा रहेको नेपालीहरूलाई ल्याउन आज बुधबार राति नेपाल वायु सेवा निगमको वाइड बडी जहाज इजरायल पठाइँदैछ। दुबईको नियमित उडान तालिकामा रहेको जहाजले दुबईमा यताबाट गएका यात्रुहरूलाई झारेर इजरायलको तेल अभिवमा भेला पारिएका नेपालीहरूलाई स्वदेश फिर्ता गराउन त्यहाँ जानेछ। युद्धग्रस्त क्षेत्रबाट उद्धार गरिएका नेपाली आफ्नो देश फिर्तीको व्यग्र प्रतीक्षामा अहिले छन्। नेपाल फर्कने योजनामा 200 बढी रहेका बताइएको छ। इजरायलमा रहेका नेपालीको सङ्ख्या करिब 5000 छ। संसदमा परराष्ट्र मन्त्री एनपी साउदले 4500 भन्दा बढी नेपालीहरू केयर गिभर र 265 जना विद्यार्थीहरू लर्न एन्ड अर्नका लागि इजरायलमा रहेका बताएका थिए। संसदमा गैर कानुनी गएका कति छन् त्यसको यकिन तथ्याङ्क छैन। दर्शकवृन्द, 10 जना नेपालीको शव ल्याउन भने अझ केही समय लाग्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले इजरायलले शव हस्तान्तरण नगरेका कारण शव ल्याउनका लागि अझ केही समय लाग्ने पत्रकार सम्मेलनमा जानकारी दिएकी छन्। इजरायलमै आवश्यक प्रक्रियाहरू पुरा नभएका कारण मृत्यु भएका नेपालीहरूको शव ल्याउन ढिलाइ भएको हो। नेपाली लिन जाने जहाजमै शवहरू पनि ल्याउने योजना सम्भव नहुने भएको छ। प्रवक्ता लम्सालका अनुसार इजरायल युद्धको भयावह र आपतकालीन अवस्थामा भएको कारणले पोस्टमार्टम लगायतका प्रक्रियाहरूमा विलम्ब भइरहेको छ। दबाब दिने अवस्था अहिले छैन, त्यसैले हामीले त्यहाँ आग्रह गरिरहेका छौँ, परराष्ट्र प्रवक्ताको भनाइ छ। हमास हमलामा 10 जना नेपालीहरूको ज्यान गयो, 4 जना घाइते भए, 1 जना बेपत्ता छन्। उनीहरू रकेट, ग्रेनेड, बम र अन्धाधुन्दा गोलीको फायरिङको शिकार बनेका बताइएको छ। भनिएको के छ भने लामो समयदेखि इजरायलमा बस्दै आएकाहरू जो नेपालीहरू छन् उनीहरूलाई युद्धका क्रममा जोगिने, आफ्नो ज्यान कसरी जोगाउने भन्ने ज्ञान भए पनि नयाँ गएकाहरूलाई भने त्यो पर्याप्त ज्ञान थिएन। पुराना बानी परेर त्यति अत्तालिएनन्, नयाँलाई यो हमला निकै त्रासदीपूर्ण बन्यो। 10 जनाको त ज्यान गयो, त्यस कारणले पनि यो स्वाभाविक थियो। आक्रमण भएको दक्षिणमा हो, तर उत्तरमा पनि नेपालीहरूमा एउटा खालको आतङ्कको स्थिति बन्यो। हमास हमलाको त्रासदीले सुरुमा निकै अत्तालिएकाहरू पनि कतिपय त अहिले स्थिति केही मत्थर भएपछि उतै बस्ने या देश फर्किने दोधारको स्थितिमा छन्। स्मरण गराउँ कि 2020मा इरानले इराकमा रहेका दुईवटा अमेरिकी सेनाको बेसमा ब्यालिस्टिक मिसाइल प्रहार गरेको बेला इराकमा रहेका नेपालीहरूको तत्काल उद्धार गर्ने तयारी थियो। इराकमा 15,000 नेपाली रहेको बताइएको थियो, तर पछि इरान र अमेरिका बीचको तनाव बिस्तारै घटेपछि त्यहाँ रहेका नेपालीहरूले स्वदेश फर्कन इच्छा गरेनन्, उद्धार गर्नु परेन। अहिले इजरायलमा तनाव तत्कालै मत्थर हुने छाँट त्यति देखिँदैन। त्यसमाथि दशैंको यो मौका परेको हुनाले पनि उल्लेख्य नेपालीहरू स्वदेश फर्कने तयारीमा छन्। उनीहरूलाई लिन जाने जहाज काठमाडौँबाट आज बुधबार 11:30 बजे राति उड्नेछ। 278 सिट क्षमताको जहाजमा करिब 250 नेपाली इजरायलबाट ल्याउने तयारी रहेको बुझिएको छ। करिब 300 नेपालीले स्वदेश फर्कन अनलाइन आवेदन भरेका थिए। आवेदन भरेका मध्ये केहीले स्थिति साम्य हुने अपेक्षामा उतै रहने मन गरेका छन्। दर्शकवृन्द, सन् 2016 जुनमा तालिबान समूहको आत्मघाती आक्रमणमा परी अफगानिस्तानमा 13 जना नेपालीले ज्यान गुमाएका थिए। त्यसपछि त्यहाँ कार्यरत 78 जना नेपालीलाई पाकिस्तान स्थित नेपाली दूतावासको समन्वयमा स्वदेश फर्काइएको थियो। तालिबानले सन् 2021 को अगस्तमा अफगानिस्तानको राजधानी काबुलमाथि आक्रमण गरी कब्जामा लियो। त्यसबेला विभिन्न देशसँग समन्वय गरी करिब 1000 जना नेपालीलाई अफगानिस्तानबाट उद्धार गरी स्वदेश ल्याइएको थियो। कोरोना महामारीका क्रममा 2020मा 175 जना नेपालीलाई उद्धार गरी स्वदेश फर्काइएको थियो। लिबियामा गद्दाफी विरुद्ध आन्दोलन चर्किएपछि त्यहाँ कार्यरत 1500 बढी नेपालीलाई सरकारले उद्धार गरी ल्याएको थियो। कतिपयलाई सुडान र इजिप्ट हुँदै उद्धार गरिएको थियो। सन् 2011 को जापान भूकम्प र सुनामीका बेला 92 जना नेपालीको उद्धार गरी राजधानी टोकियो सारिएको थियो। सन् 2011 को मार्चमा खाडी राष्ट्र बहराइनमा सिया र सुन्नी बीच तनाव बढेपछि त्यहाँ रहेका झन्डै 40,000 नेपाली सङ्कटमा फसे। हवाई उद्धारका लागि उनीहरूलाई विमानस्थलसम्मै ल्याउन निकै कठिन थियो। धन्न खानपान र आवासको बन्दोबस्त गरेर नेपालीहरूलाई सुरक्षित राख्ने तत्क्षणको सामर्थ्य जुट्यो र पछि स्थिति साम्य भयो र उद्धारको जरुरी परेन। रुसले सन् 2022मा युक्रेनमाथि आक्रमण गर्यो, जुन रुस युक्रेन युद्ध अहिले पनि जारी नै छ। आक्रमण लगत्तै युक्रेनबाट 500 बढी नेपालीलाई उद्धार गरी सुरक्षित देशहरूमा त्यहाँबाट सारिएको थियो। यो प्रकारले नेपालले आफ्ना नागरिकहरूलाई अन्तर्राष्ट्रिय द्वन्द्व, फसाद अथवा विपदहरूमा उद्धार गर्ने गरेको छ र केही रेकर्डहरू हामीले यहाँ सुनायौँ। दर्शकवृन्द, अब अन्त्यमा यसै प्रसङ्गमा हमास हमलाको प्रसङ्गमा नेपालको कूटनीतिक परिपक्वताको यहाँ चर्चा गर्न जरुरी हुन्छ, सान्दर्भिक छ। नेपाल सरकार परराष्ट्र मन्त्रालयले हमास हमला लगत्तै आतङ्कवादी आक्रमण भन्दै पहिलो विज्ञप्तिमा हमलाको निन्दा गर्यो। परराष्ट्र मन्त्रालयले सोमबारको दोस्रो विज्ञप्तिमा आतङ्कवादी आक्रमणको सट्टा हमास समूहले गरेको आक्रमण भन्यो। कूटनीतिक अपरिपक्वता र मनलाग्दीको यो प्रष्ट जनाउ हो। हेर्नुहोस् है, हमासले बन्धकहरूलाई ढाल बनाएर बार्गेनिङ गर्न थालेको छ। अहिले इजरायलले जवाफी कारवाहीलाई नरोके लाइभ भिडियो देखाएर बन्धक रहेका इजरायली सैनिक र अन्य नागरिकहरूलाई मारिदिने धम्की दिएको छ हमासले। अब भन्नुहोस्, कतै नेपालीहरू पनि हमासका बन्धक भइदिएको भए के हुन्थ्यो? कतिसम्म भने नेपालीहरू बन्धक भए नभएको यकिन समेत नगर्दै नेपालले आतङ्कवादी आक्रमण भन्न हतारो गर्यो। स्वाभाविक हो कि हाम्रो कूटनीतिक सम्बन्ध र हित इजरायलसँग जोडिएको छ, तर मानवीयताका थुप्रै सवालमा प्यालेस्टाइनका पक्षमा नेपाल उभिएको विगत छ। इजरायलले अधीनस्थ गरेका कतिपय भूमिहरू छाड्नुपर्ने पक्षमा नेपालले राष्ट्रसङ्घमा मतदान गरेको छ। यस प्रकार पहिलेदेखि नै नेपाल मानवीयता पहिलो भन्ने अडानमा छ, संलग्न असंलग्न परराष्ट्र नीतिमा छ, मानवीयता ह्युमेनिटी फर्स्ट भन्नेमा छ नेपाल, न कि आँखा चिम्लेर फाइदा हुने लोभमा कुनै देश छान्ने र कुनै देशलाई एक्ल्याउने होडमा नेपाल छैन। नेपालको परराष्ट्र नीति असंलग्नताको आधारमा रहेको छ। अलि विगतको परराष्ट्र नीतिलाई अब्बल मानिन्छ। कतिपय विज्ञहरूको मत छ कि पक्षधरताका लागि भन्दा आफ्ना नागरिकहरूको सुरक्षाका लागि नेपालले हतारो गर्नुपर्थ्यो। पक्षधर कसलाई पक्ष लिने भन्दा पहिले त आफ्नो नागरिकहरूको सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने थियो। मानवीयताका पक्षमा सुरुमा उभिँदा मात्रै पनि पुग्थ्यो। नेपाल किन उत्ताउलो हुनु पर्यो? दलीय मत राख आफ्नो ठाउँमा, तर सरकारको तहबाट परिपक्वता देखाऊ। इजरायल प्यालेस्टाइन युद्धमा मूलत मानवताको पक्षधर रहँदै असंलग्नताको नीति नेपालका लागि उत्तम हुने थियो भन्छन् जानकारहरू। नेपालको उत्ताउलो र हतारोको प्रतिक्रिया जरुरी थिएन। स्मरण रहोस्, इजरायललाई राज्यका रूपमा मान्यता दिने दक्षिण एसियाको पहिलो मुलुक थियो नेपाल, तर पनि राष्ट्रसङ्घमा नेपालले आफ्नो विवेकले प्रस्तुत हुँदै आएको छ, न कि अन्ध समर्थन इजरायलका लागि नेपालले प्रस्तुत गरेको छ। इजरायलका नेपालस्थित राजदूतले केही अघि काठमाडौँको एक कार्यक्रममा बोल्ने क्रममा सार्वजनिक स्तरमै गुनासो गरेका थिए कि संयुक्त राष्ट्रसङ्घको महासभामा नेपाल आफ्ना विपक्षमा उभिने गरेको छ, विपक्षमा, इजरायलको विपक्षमा, जबकि इजरायललाई राज्यको मान्यता दिने दक्षिण एसियाकै पहिलो राष्ट्र नेपाल नै थियो। हामीलाई त्यो प्रकारले सहयोग गरेको नेपालले किन हाम्रो विपक्षमा उभिन्छ? इजरायलका नेपालस्थित राजदूतको यो गुनासो रहन्थ्यो। हमासको यो आकस्मिक हमला आतङ्कवादी कोटिकै छ, निन्दनीय छ, भयावह छ, आतताई प्रकारको छ। महिला र बालबालिकाहरू माथि समेत ज्यादती भएको छ, तर ज्यादतीको बदला अर्को ज्यादती उत्तम मान्न सकिँदैन। इजरायलको ज्यादतीलाई आमन्त्रण गर्नु जायज ठहर्दैन। आम प्यालेस्टाइनीमाथि र आम इजरायलीमाथि सहानुभूति जरुरी छ, मानवीयता जरुरी छ। नेपाल सदाकाल हमासका उग्रवादी गतिविधिहरूको विरोधमै उत्रिएको रेकर्ड छ, तर गाजा स्थित प्यालेस्टिनीहरूको हित रक्षाका खातिर पनि नेपाल जब्बर उभिएको छ। नेपालले धेरैजसो संयुक्त राष्ट्रसङ्घका महासभामा प्रस्तुत हुने प्रस्तावहरूमा प्यालेस्टाइनमाथिको ज्यादती मन्जुर नहुने भन्दै इजरायलको विपक्षमा मत खसालेको छ नेपालले। त्यसै त होइन होला यो स्थिति, गुण दोष केलाएरै होला। हो, नेपाली मारिएका छन्, त्यो हाम्रा लागि असह्य छ, तर नेपाल किन आफ्ना नागरिकहरूलाई युद्धग्रस्त, द्वन्द्वग्रस्त, जोखिमका यस्ता मुलुकहरूमा पठाउँछ, प्रश्न यो पनि उठ्छ। शनिबारको आक्रमण लगत्तै इजरायलप्रति ऐक्यबद्धता जनाएको नेपालले इजरायली कारवाहीमा गाजातर्फको प्यालेस्टाइनी भूभागमा निहत्था मारिएकोमा अब बोल्ने के, बोल्ने कि नबोल्ने, यो प्रश्न पनि छ। संयुक्त राष्ट्रसङ्घ महासभाले प्यालेस्टाइनी नागरिकको अधिकारको वकालत गरेको मात्रै छैन, प्यालेस्टाइनलाई पर्यवेक्षकको सूचीमा पनि राखेको छ। यद्यपि प्यालेस्टाइन संयुक्त राष्ट्रसङ्घको पूर्ण सदस्य भइसकेको छैन, तर पर्यवेक्षक छ। यसको अर्थ हो प्यालेस्टाइनको विश्व हैसियत र अस्तित्व छ। अघिल्लो महिना मात्रै संयुक्त राष्ट्रसङ्घको महासभामा प्रधानमन्त्री प्रचण्डले प्यालेस्टाइनी नागरिकका पक्षमा सहानुभूति राखेका थिए। इजरायल र प्यालेस्टाइन सँगै मिलेर बसेको देख्ने चाहना हाम्रा प्रधानमन्त्रीले सुनाएका थिए महासभामा। उता चीनले युद्ध अन्त्यको, यो युद्ध जो अहिले नयाँ प्रकारले सुरु भएको छ, यो युद्धको अन्त्य चाहेको अपेक्षामै आफ्नो प्रतिक्रिया सीमित गर्यो। चीनले युद्ध अन्त्यको अपेक्षा मात्रैमा आफ्नो प्रतिक्रिया यो मामलामा सीमित गर्यो, तर नेपाल उत्ताउलो भनेर पक्षधरता प्रस्तुत गर्यो। यस्ता थुप्रै देशहरू छन् जसले मानवीयताको पक्षधरता प्रस्तुत गरेका छन्। देश विशेषको पक्षधरताका लागि दौडधुप हतारो प्रकारको देखिँदैन। चीन पनि त्यो प्रकारको पक्षपाती बनेन। इजरायलकै पत्रिकाहरूमा आफ्नो सरकारको कमजोरी औँल्याउँदै सम्पादकीयहरू लेखिएका छन्। प्रधानमन्त्री र सेना प्रमुखमाथि इजरायलका त्यहाँ शङ्का व्यक्त गर्दै चर्को आलोचना सोझिएको छ।
इजरायलबाट लाभ हुने नाममा मानवता भुल्ने गरेको इतिहास विगतमा नेपालको छैन। कुनै पनि देशबाट लाभ हुने नाममा नेपालले आफ्नो कूटनीतिक कच्चापन प्रस्तुत गरेको स्थिति जुन स्वीकार्य छैन। नेपाल मानवताको पक्षमा उभिँदै आएकोमा यो पटक इजरायलको पक्षमा उभिएर नेपालले ठिक गर्यो त? यो प्रश्न यहाँहरूलाई छाड्दै म बिदा हुन्छु। नमस्कार।